नमस्कार, यो आकाशवाणी हो। अब विश्व सुब्बाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मुम्बईमा प्रमुख विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको यशोभूमिमा नवौं भारत मोबाइल कंग्रेसको उद्घाटन गर्नुहुनेछ। विश्व बैंकले वित्त वर्ष 2026मा भारतको आर्थिक वृद्धि दर 6.5% हुने अनुमान व्यक्त गरेको छ। राष्ट्रिय परीक्षण एजेन्सी एनटीएले डिसेम्बर 2025मा हुने विश्वविद्यालय अनुदान आयोगको राष्ट्रिय योग्यता परीक्षा यूजीसी नेटको लागि दर्ता प्रक्रिया शुरू गरेको छ। हिमाचल प्रदेशको बिलासपुर जिल्लामा हिज साँझ एउटा निजी बस पहिरोमा परी दुर्घटनाग्रस्त हुँदा 15 जना यात्रीहरूको मृत्यु भएको छ। अनि आईएसएसएफ विश्व च्याम्पियनशीप आजदेखि ग्रीसको एथेन्समा शुरू हुँदैछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मुम्बईमा प्रमुख विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। भारतलाई वैश्विक विमानन केन्द्रमा रूपान्तरण गर्ने आफ्नो दृष्टिकोण अनुरूप प्रधानमन्त्रीले 19,650 करोड़ रूपियाँको लागतमा निर्मित भारतको सबैभन्दा ठूलो ग्रीनफील्ड विमानस्थल नयाँ नवी मुम्बई अन्तर्राष्ट्रिय विमानस्थलको पहिलो चरणको उद्घाटन गर्नुहुनेछ। यो विश्वको सबैभन्दा कुशल विमानस्थलहरूमध्ये एक हुनेछ, जसले वार्षिक 9 करोड़ यात्री र 3.25 मिलियन मेट्रिक टन कार्गो नियन्त्रण गर्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले लगभग 12,200 करोड़को लागतमा निर्मित मुम्बई मेट्रो लाइन 3 को चरण 2B को उद्घाटन गर्नुहुनेछ। उहाँले 37,270 करोड़ लागतमा निर्मित सम्पूर्ण मुम्बई मेट्रो लाइन 3 राष्ट्रलाई समर्पित गर्नुहुनेछ। श्री मोदीले भारतको पहिलो एकीकृत सार्वजनिक यातायात एप मुम्बई वन पनि शुरू गर्नुहुनेछ, जसले 11 यातायात अपरेटरहरूलाई जोड्दछ। यसले डिजिटल टिकटिङ र वास्तविक समय यात्रा अपडेटहरू पनि प्रदान गर्नेछ। श्री मोदीले भोलि मुम्बईमा ब्रिटेनका प्रधानमन्त्री कीर स्टार्मरलाई स्वागत गर्नुहुनेछ। दुई नेताहरूले भिजन 2035का विभिन्न पक्षहरू लगायत भारत ब्रिटेन व्यापक रणनीतिक साझेदारीका विभिन्न क्षेत्रहरूमा प्रगतिको समीक्षा गर्नुहुनेछ। उहाँले जियो वर्ल्ड सेन्टरमा एआई, नवप्रवर्तन र समावेशी वित्तमा केन्द्रित ग्लोबल फिनटेक फेस्ट 2025लाई पनि सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको यशोभूमिमा नवौं भारत मोबाइल कंग्रेसको उद्घाटन गर्नुहुनेछ। दूरसंचार विभाग र भारतीय सेलुलर अपरेटर संघद्वारा संयुक्त रूपमा आयोजना गरिएको भारत मोबाइल कंग्रेसको विषयवस्तु इनोभेट टू ट्रान्सफर्म रहेको छ। यो कार्यक्रमले डिजिटल रूपान्तरण र सामाजिक प्रगतिको लागि नवीनतालाई बढ़ावा दिने भारतको प्रतिबद्धतालाई प्रतिबिम्बित गर्नेछ।
इस कार्यक्रम में 150 से अधिक देशों और 400 से अधिक कंपनियों के 1,50,000 से अधिक प्रतिनिधियों के भाग लेने की उम्मीद है। जापान, कनाडा, ब्रिटेन, रूस, आयरलैंड और ऑस्ट्रिया के प्रतिनिधिमंडल भी इस कार्यक्रम में हिस्सा लेंगे। यह आयोजन ऑप्टिकल संचार, दूरसंचार में सेमीकंडक्टर, क्वांटम संचार और 6G जैसे प्रमुख विषयों पर केंद्रित होगा। दूरसंचार विभाग और Cellular Operator Association of India द्वारा संयुक्त रूप से आयोजित होने वाले इस इंडिया मोबाइल कांग्रेस का विषय है नवाचार से रूपांतरण। दीपेंद्र कुमार, आकाशवाणी समाचार, दिल्ली।
ब्रिटेनका प्रधानमन्त्री केयर स्टार्मर आजदेखि भारतको दुई दिने भ्रमणमा रहनुहुनेछ। यो प्रधानमन्त्री स्टार्मरको भारतको पहिलो आधिकारिक भ्रमण हो। विदेश मन्त्रालयले बताए अनुसार श्री स्टार्मर र प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि मुम्बईमा भिजन 2035का विभिन्न पक्षहरू लगायत भारत ब्रिटेन व्यापक रणनीतिक साझेदारीका विभिन्न क्षेत्रहरूमा प्रगतिको समीक्षा गर्नुहुनेछ। यो साझेदारी व्यापार, लगानी, प्रविधि, नवप्रवर्तन, रक्षा सुरक्षा, जलवायु, ऊर्जा, स्वास्थ्य, शिक्षा र जनता जनता सम्बन्ध जस्ता प्रमुख स्तम्भहरूमा 10 वर्षीय ढाँचामा केन्द्रित छ। दुई नेताहरूले भविष्यको भारत ब्रिटेन आर्थिक साझेदारीको प्रमुख स्तम्भ भारत ब्रिटेन व्यापक आर्थिक तथा व्यापार सम्झौता अन्तर्गत अवसरहरू अन्वेषण गर्न व्यापार र उद्योग प्रतिनिधिहरूसँग पनि अन्तर्क्रिया गर्ने सम्भावना छ। दुई नेताहरूले क्षेत्रीय र विश्वव्यापी महत्वका मुद्दाहरूमा पनि छलफल गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी र प्रधानमन्त्री स्टार्मरले मुम्बईमा हुने छैटौं ग्लोबल फिनटेक फेस्टमा पनि भाग लिनुहुनेछ। दुई नेताहरूले उद्योग विशेषज्ञहरू, नीति निर्माताहरू र नवप्रवर्तकहरूसँग पनि अन्तर्क्रिया गर्नुहुनेछ। नयाँ दिल्लीमा भारत ब्राजिल व्यापार निरीक्षण संयन्त्रको सातौं बैठक हिज सम्पन्न भयो। बैठकमा भारतका तर्फबाट वाणिज्य सचिव राजेश अग्रवाल र ब्राजिलका विदेश व्यापार सचिव तातियाना लासेर्डा पोजेरेसको सहभागिता थियो। दुवै नेताहरूले द्विपक्षीय व्यापार र लगानी बढ़ाउने र भारत र दक्षिण अमेरिकी देशहरूको क्षेत्रीय व्यापार संगठन मर्कोसुर पीटीए को विस्तार गर्ने, फार्मास्युटिकल्स, रसायन, एमएसएमई र वित्त जस्ता क्षेत्रहरूमा सहयोग बढ़ाउने तरिकाहरूबारे छलफल गर्नुभयो। बैठकको निष्कर्षको समीक्षा।
ब्राजीलका उपराष्ट्रपति र भारतका वाणिज्य एवं उद्योग मन्त्रीले गर्नुहुनेछ। ब्राजीलका उपराष्ट्रपति अर्को हप्ता भारत भ्रमणमा आउनुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रल समाचार। विश्व ब्यांकले वित्त वर्ष 2026मा भारतको आर्थिक वृद्धि दर 6.5% हुने अनुमान व्यक्त गरेको छ। यसअघि जूनमा विश्व ब्यांकले 6.3 प्रतिशतको वृद्धि दरको अनुमान गरेको थियो। यो वृद्धि बलियो घरेलु मांग, बलियो ग्रामीण विकास र वस्तु तथा सेवा कर जीएसटी सुधारको सकारात्मक प्रभावका कारण भएको हो। दक्षिण एसियाको विकासको सन्दर्भमा विश्व ब्यांक अनुसार बलियो उपभोग वृद्धिको बलमा भारत विश्वको सबैभन्दा द्रुत गतिमा बढ़दो प्रमुख अर्थतन्त्रको रूपमा रहनेछ। विश्व ब्यांकले यस वर्ष दक्षिण एसियामा विकास दर 6.6% रहने अनुमान गरेको छ। यद्यपि यो 2026मा 5.8%मा झर्ने अनुमान पनि गरिएको छ, जुन अप्रेलको पूर्व अनुमान भन्दा 0.6% कम हो। विश्व ब्यांकले एआई जस्ता उदयमान प्रविधिहरूबाट अनिश्चित सामाजिक राजनैतिक अशान्ति र श्रम बजार अवरोधले दक्षिण एसियामा मन्दीको जोखिम निम्त्याउने बताएको छ। राष्ट्रिय परीक्षण एजेन्सी एनटीएले दिसम्बर 2025मा हुने विश्वविद्यालय अनुदान आयोगको राष्ट्रिय योग्यता परीक्षा यूजीसी नेटको लागि दर्ता प्रक्रिया शुरू गरेको छ। इच्छुक उम्मेद्वारहरूले आधिकारिक वेबसाइटमा उपलब्ध लिंक मार्फत राष्ट्रिय योग्यता परीक्षाको लागि आवेदन गर्न सक्नेछन्। यूजीसीको सूचना अनुसार दर्ता प्रक्रिया 7 नोभेम्बरसम्म खुल्ला रहनेछ। सुधार विण्डो 10 नोभेम्बरमा खुल्नेछ र 12 नोभेम्बरमा बन्द हुनेछ। योग्य उम्मेद्वारहरूलाई जुनियर रिसर्च फेलोशिप र सहायक प्राध्यापकको रूपमा नियुक्ति प्रदान गर्न र 85 विषयहरूमा पीएचडी कार्यक्रमहरूको लागि भर्ती गर्न परीक्षा सञ्चालन गरिनेछ। केन्द्रीय संसदीय मन्त्री किरेन रिजिजू अनि पश्चिम बंगाल विधानसभामा नेता प्रतिपक्ष शुभेन्दु अधिकारीले हिज दार्जीलिङका लोकसभा सांसद राजु विष्टसित पश्चिम बंगालको मिरिक महकुमामा पहिरोग्रस्त क्षेत्रको स्थलगत भ्रमण गर्नुभयो। यस अवधि शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्नुहुँदै यस्तो समयमा राजनीति र राजनैतिक आरोप प्रत्यारोप गर्नको साटो पीड़ितहरूलाई सहयोग गर्न एक भएर कार्य गर्नुपर्ने कुरामाथि जोड़ दिनुभयो। उहाँले भन्नुभयो, यस प्रकारको प्राकृतिक त्रासदीले प्रत्येकको मनलाई विचलित बनाउँदछ। श्री रिजिजुले आफू प्रधानमन्त्री नरेन्द्र मोदीको शोक सन्देश लिएर आएको तथा बंगालको मिरिक, दार्जीलिङ अनि तराई डुवर्सको भल पहिरो तथा बाढ़ प्रभावित क्षेत्रको भ्रमणपछि विस्तृत जानकारी सरकार समक्ष राखिने जानकारी दिनुभयो।
दार्जिलिंग का हिल डिस्ट्रिक्ट्स में कई सालों के बाद इतना भयानक और फ्लड्स, लैंडस्लाइड्स और उसके वजह से बहुत से लोगों के जाने गए हैं। उसको जायजा लेने के लिए प्रधानमंत्री जी ने मुझे यहाँ भेजा है। आश्वासन देता हूँ कि पूरा सहायता दिया जाएगा, लेकिन जो इमीडिएट रिलीफ होते हैं उसका प्रावधान ऑलरेडी भारत सरकार और राज्य सरकार का जो फंड्स होते हैं वहां से इमीडिएट रिलीफ देते हैं। स्टेट गवर्नमेंट के माध्यम से जो रिलीफ मिलता है वो तुरंत देने का प्रोसेस तो अभी यहाँ चल रहा है। उसके बाद में रिहेबिलिटेशन, यहाँ जो पुनर्निवास, ये लोगों का जो घर चले गए हैं उसके लिए अलग जगह रिलोकेशन करना, उनको बसाना, ये प्राथमिकता है। तो मैं जाकर के गृहमंत्री जी और प्रधानमंत्री जी को रिपोर्ट दे करके फिर राज्य सरकार से तालमेल करके इनका पुनर्निवास कैसे करना है।
हिमाचल प्रदेशको बिलासपुर जिल्लाको झण्डुता उपविभागको बालुघाट क्षेत्रमा हिज साँझ एउटा निजी बस पहिरोमा परी दुर्घटनाग्रस्त भएको छ, जसमा अहिलेसम्म 15 जनाको मृत्यु भएको छ भने धेरै घाइते भएका छन्। बस जिल्लाको कोटाधार क्षेत्रको मरोटोनबाट घुमरबिन जाँदै थियो। प्रशासनद्वारा उद्धार तथा राहत कार्य जारी छ। बसमा लगभग 30 जना यात्रीहरू सवार थिए, जसमध्ये 2 जना बालिकालाई सकुशल उद्धार गरेको छ। प्रशासनले बसमा फँसेका यात्रीहरूलाई बचाउन उद्धार कार्य जारी राखेको छ। आईएसएसएफ विश्व च्याम्पियनशीप आजदेखि ग्रीसको एथेन्समा शुरू हुँदैछ। एसियाली ट्र्याप च्याम्पियन निरू ढाण्डा र ओलम्पियन अनन्जित सिंह नरूका, मेराज अहमद खान र राइजा ढिल्लो लगायत भारतको 12 सदस्यीय टोलीले यसमा भाग लिइरहेका छन्। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मुम्बईमा प्रमुख विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको यशोभूमिमा नवौं भारत मोबाइल कंग्रेसको उद्घाटन गर्नुहुनेछ।
विश्व ब्याङ्कले वित्त वर्ष 2026मा भारतको आर्थिक वृद्धि दर 6.5% हुने अनुमान व्यक्त गरेको छ। राष्ट्रिय परीक्षण एजेन्सीले डिसेम्बर 2025मा हुने विश्वविद्यालय अनुदान आयोगको राष्ट्रिय योग्यता परीक्षा यूजीसी नेटको लागि दर्ता प्रक्रिया शुरू गरेको छ। र आईएसएसएफ विश्व च्याम्पियनशीप आजदेखि ग्रीसको एथेन्समा शुरू हुँदैछ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर बिहान 9 बजी उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोला आकाशवाणीलाई।